छ यो देशमा। आफ्नो थैलीको मुख बन्दिलो नबान्ने, साथीलाई चोर लाउने हाम्रो पुरानो प्रवृत्ति हो, अब अन्त गर्नुपर्छ। अब पुरानो राष्ट्रियताको परिभाषालाई हामीले परिवर्तन गर्नुपर्छ। संसार अर्कै ठाउँमा पुगिसकेको छ। अब पञ्चायतकालको राष्ट्रवादले नेपाली जनताको न शरीर ढाकिन्छ न भोक मेट्छ। यो राष्ट्रवाद पुरानो भइसक्यो। त्यसो भएको हुनाले म इमान्दार साथ कोसिस गर्नेछु, सबै हामी एकसाथ अगाडि बढ्नुपर्छ। हाम्रो देशको अर्थनीति तीन खम्बे अर्थनीति हो। निजीलाई माइनस गरेर हामी अगाडि बढ्न सक्दैनौँ। यो हाम्रो अर्थनीति हो। त्यसकारण तपाईँहरूले अलिकति पनि हिच नघिचाउनु होला। यो कार्यक्रम व्यवस्थापनको सिलसिलामा त्यस्तो देखिए पनि कसैलाई माइनस गर्नु खोजिएको होइन जस्तो लाग्छ र म गर्नु पनि दिन्नँ। देशलाई सेवा नगर्ने हो भने यो मन्त्रालय खारेज गरिदिए पनि भयो। यति ठुलो खर्च गरेर म मन्त्री झन्डा हल्लाएर पुलिसको सलाम, आर्मीको सलाम खाएर मैले किन हिँड्नु पर्यो? जहाज चाहिन्छ, चाहिन्छ र चाहिन्छ। तर थुप्रै षड्यन्त्रहरू छ, तर त्यसलाई चिर्न सकिन्छ भन्ने विश्वास छ, किनभने हामीसँग जनता छ। हामीसँग जनता छ, जनता इतिहासका निर्माता हुन्। तर जसरी पहिला पहिला आरोपहरू लाग्थे, नेपालको ऐन अनुसार अलिकति पनि दाग नदेखिने गरी प्रणालीमा पारदर्शी, प्रक्रियामा पारदर्शी गरेर हामी जहाज किन्नेछौँ र किन्नै पर्छ। आज हाम्रो 22वटा जहाज बस्ने ग्राउन्डहरू गौचरणमा परिणत भएको छ, गौचरणमा परिणत भएको छ। त्यो जनताको पैसा हो, त्यो देशको पैसा हो, किन घाम तापेर सुतिराखेको छ? घाटा हुन्छ, तर वायु सेवा निगमको आफ्नो कर्तव्य उद्देश्य जनता र देशको सेवा गर्ने पनि। घाटा त हुन्छ हुन्छ, दुर्गम क्षेत्रमा जाँदाखेरि घाटा हुन्छ भनेर नउडाउने होइन। त्यसो भए सडक विभागलाई नाफा हुन्छ त? हाम्रो प्रश्न छ। सडक विभागले वर्षमा कति खरब खर्च गर्छ, के उसले नाफा कमाउँछ? हुम्लामा, जुम्लामा, ताप्लेजुङको ओलाङचुङ गोलामा गाडीको बाटो पुग्दाखेरि उसले कति नाफा कमायो भन्दा पनि देशलाई कति उसले सेवा गर्यो भन्ने कुरा मूल कुरा हो। त्यसले आर्थिक विकासमा के योगदान गर्यो, जनतालाई के सुविधा दियो भन्ने कुरा हो। र हाम्रो दुर्गम क्षेत्रमा हामीलाई सानो जहाज चाहिएको छ। एउटा सुत्केरी रगत बगेर मर्न नपरोस्, मान्छे छैन भनेर हाम्रो जहाजले फर्किने कप्टी गर्ने त्यो मौका नपाओस् र त्यहाँ घाटा सहेर पनि अन्तर्राष्ट्रिय उडान, ग्राउन्ड ह्यान्डलिङ, हाम्रा धेरै सम्पत्तिलाई व्यापारीकरण गरेर त्यहाँबाट कमाएर जनतालाई सेवा दिनैपर्छ। र हामी यसपाला 3वटा जहाज किन्ने प्रस्ताव अगाडि सार्दैछौँ। त्यो भनेको साना जहाज हो। त्यो सानो जहाजलाई हामीले पश्चिममा 2टा राख्ने, काठमाडौँमा 2टा र पूर्वमा 2टा राख्यौँ भने हाम्रा 18वटा 22वटा ग्राउन्डहरूमा फुल फेजमा सञ्चालन हुन्छ।